राजधानी छेन्दुदेखि 10 किलोमिटरको दूरीमा अवस्थित Chengdu Research Base of Giant Panda Breeding Park अहिले विश्वभरका पाण्डा प्रेमीहरूका लागि आकर्षणको केन्द्रबिन्दु बनेको छ। 330 एकड क्षेत्रफलमा फैलिएको पाण्डा भ्याली नामले चिनिने यो पार्क विशेष पाण्डाहरूको प्रजनन र अध्ययन केन्द्रको रूपमा स्थापित छ। दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने यस स्थलमा अहिले 180 पाण्डाहरू रहेका छन्। वार्षिक सरदर 35 लाख पर्यटकहरू यस रिसर्च सेन्टरमा पुग्ने गरेको तथ्याङ्क रहेको छ। नेपालको हिमाली क्षेत्रमा पाइने रेड पाण्डा जातका पाण्डाहरू पनि यो पार्कमा देख्न पाइन्छ। हेर्न जाँदा पनि अनुशासनका धेरै पक्ष पूरा गर्नुपर्ने यस स्थानमा पाण्डाको जीवनक्रममा कुनै असर नपरोस् भनेर विशेष ध्यान पुर्याएको पाइन्छ। राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम अन्तर्गत the global 500 अवार्डबाट पुरस्कृत यो रिसर्च सेन्टरले अन्य विशिष्ट 5 पुरस्कारहरू पनि हात पारेको छ। झट्ट हेर्दा निकै अल्छे देखिने पाण्डाको बसाई, खुवाई र उसको गतिविधि भने निकै आकर्षक देखिन्छ। बाँस नै मुख्य आहार बनेको पाण्डाको बसोबासको वातावरणीय अवस्था नियाल्दा नेपालका उच्च पहाडी तथा हिमाली क्षेत्र यसको लागि उपयुक्त वासस्थान हो भन्न सकिन्छ। 1980देखि चीन सरकारले पाण्डाको संरक्षणमा विशेष ध्यान पुर्याउन थालेको हो भने 2014देखि छेन्दुमा रिसर्च सेन्टरको स्थापना गरी सर्वसाधारणको लागि पनि सार्वजनिक गरिएको हो। छेन्दु स्थित Chengdu Research Base of Giant Panda Breeding पार्कमा अक्टोबर 1, 2014मा सर्वसाधारणका लागि आंशिक रूपमा स्थापना गरिएको थियो भने अप्रिल 15, 2015देखि पूर्ण रूपमा सबैका लागि खुला गरिएको थियो। चीन सरकारले झैं नेपाल सरकारले पनि पाण्डा पाइने यस मुलुकका विभिन्न पहाडी तथा हिमाली जिल्ला मध्ये एकलाई रोजेर यस्तै विकास गर्न सके विदेशी पर्यटक भित्र्याउने ठूलो माध्यम बन्न सक्छ। सिचुवानबाट फर्केपछि न्यूज 24 को लागि टिभी जर्नलिस्ट मुकुन्द दाहालको रिपोर्ट।